कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले गरे कार्य सम्पादन करार सम्झौता। मन्त्रालयभित्रबाट गर्नुपर्ने काम प्रभावकारी बनाउनका लागि सम्झौता गरिएको जानकारी। सहकारीको हकमा पनि मुद्दा दायर हुनुअघि तिर्नुपर्ने सावा ब्याज भुक्तानी गरेमा मुद्दा नचल्ने, मिलापत्रको व्यवस्था कार्यान्वयन गर्न महान्यायाधिवक्ता कार्यालयको निर्देशन। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले लिए आफ्नो नाम फिर्ता। मङ्गलबार समितिमा भट्टराईले नाम फिर्ता लिएको पत्र दर्ता। ऐतिहासिक रजत पदकसहित कराते खेलाडी तथा प्रशिक्षक स्वदेश फिर्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत। सेयर कारोबार मापक नेप्से 58.93 अङ्कले घटेर 2470.39 बिन्दुमा ओह्रालो। र अन्य केन्द्रीय र स्थानीय समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने, तपाईँहरू हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सचिव मणिराम गेलालसँग कार्य सम्पादन करार सम्झौता गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले मङ्गलबार मन्त्रालयमै कार्य सम्पादन करार सम्झौता गर्नुभएको हो।
सबै कार्यहरू समयमा हुने र चाहिँ कार्य सम्पादनमा चाहिँ यो चाहिँ कुनै बाधा अडचन नआउने गरिकन सबैले चाहिँ सेवा चाहिँ समयमा चाहिँ पुर्याउने गरिकन र चाहिँ प्रोग्रामहरू, प्रोजेक्ट्सहरू, यो चाहिँ जुन कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
भदौ 27 गते उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन करार सम्झौता गर्नुभएको थियो। यो सम्झौतालाई आधार मानेर मन्त्रालयभित्रबाट गर्नुपर्ने काम प्रभावकारी बनाउनका लागि मन्त्री र सचिवबीच सम्झौता भएको हो। उहाँले मन्त्रालयको कामलाई जनताले अनुभूति गर्ने गरी अगाडि बढाउन पनि सम्झौताले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफ्नो नाम फिर्ता लिएका छन्। संसदीय सुनवाई समितिले उनको स्नातक तह उत्तीर्णको प्रमाणपत्र माग गरेको थियो, तर उनले उक्त प्रमाणपत्र दिनुको सट्टा उनले राजदूतबाट नाम फिर्ता लिएका हुन्। सुनवाई समितिले 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गर्दा भट्टराईसँग भने स्नातक उत्तीर्ण भएको प्रमाणपत्र माग्ने निर्णय गरेको थियो। तर भट्टराईले आफूलाई 11 असोजसम्मको समय दिन समितिसँग माग गरेका थिए। सभापति ईश्वरी देवी न्यौपानेले थप समय दिन नसक्ने भन्दै आफैले नाम फिर्ता लिने वा समितिले अस्वीकार गर्ने दुईवटा विकल्प मात्र रहेको जानकारी दिएकी थिइन्। त्यसपछि भट्टराईले मङ्गलबार समितिमा आफूले नाम फिर्ता लिएको पत्र दर्ता गराएर गएको उनले बताइन्। सहकारी ठगीमा संलग्नहरूले मुद्दा दायर हुनुअघि तिर्नुपर्ने सावा ब्याज भुक्तानी गरेको मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले यसअघि चेक अनादर र केही बैंकिङ कसुरमा अभ्यास भइरहेको मिलापत्रको अवधारणालाई सहकारी ऐन अन्तर्गतको कसुरमा पनि कार्यान्वयन गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता रमेश बडालले नेपाल सरकार वादी हुने फौजदारी मुद्दामा मिलापत्र गर्ने आदेश गर्दा अपनाउनु पर्ने मापदण्ड 2080 अनुसार सहकारीको हकमा पनि मिलापत्रको व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको बताए।
अध्यादेश अनुसारको मुद्दा अभियोजन हुन्छ, फैसला आउने बेलासम्म अध्यादेशहरू अर्थात् कानुनहरू निष्क्रिय भइसकेका हुन्छ। त्यो विषय पनि फेरि यहीँसम्म आउने हामीहरूको प्रचलन छ। यस्ता केही विषयहरू जुन यसमा हामीले उल्लेख गरेका छौँ ती विषयहरू चाहिँ हामीले तल नै यो टुङ्ग्याइदिनुहोस्, माथि आइराख्नु परेन भनेर हामीले अधिकारको प्रत्यायोजन गऱ्यौँ। त्यसको अतिरिक्त कतिपय मुद्दाहरूमा नायब महान्यायाधिवक्ताज्यूहरूलाई नै टुङ्ग्याउने गरी हामीले पहिला अधिकार प्रत्यायोजन गरेका थियौँ। बिचमा त्यो अधिकार फेरि महान्यायाधिवक्ताज्यू समक्ष नै रहने भन्ने व्यवस्था भएको रहेछ। फेरि अब अहिले हामीले तल नायब महान्यायाधिवक्ताज्यूहरूकै तहबाट टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यसको अधिकार प्रत्यायोजन भएको छ। मैले अधिकार प्रत्यायोजन त्योभन्दा बढी भनिराख्नु परेन।
ऐतिहासिक रजत पदकसहित मङ्गलबार स्वदेश फर्किनु भएकी एरिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घुँडामा चोट लागेका कारण फाइनलमा समस्या भएको बताउनु भएको छ।
एरिकाले आफ्नो लक्ष्य स्वर्ण नै जित्ने भए पनि विपक्षी धेरै राम्रो भएको जिकिर गर्नुभयो। फाइनलमा बेहोरेको हारले अझै धेरै प्रशिक्षण गर्ने प्रोत्साहन मिलेको उल्लेख गर्नुहुँदै आफ्नो यात्रामा सहयोग गर्ने
पालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भने जस्तो निहरू पनि हल्का इन्जोर त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ।
सबैलाई धन्यवाद दिनुभयो। आगामी दिनमा योभन्दा राम्रो नतिजा ल्याउने विश्वास दिलाउनुभयो। मङ्गलबार त्रिभुवन विमानस्थलमा पदक विजेता एरिका, उहाँको प्रशिक्षक कुशल श्रेष्ठ र नेपाली टोलीको बाजागाजासहित भव्य स्वागत गरिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली टोलीलाई स्वागत गर्नुभएको थियो। चन्द्रा भण्डारीको ह्याट्रिक सहयोगमा त्रिभुवन आर्मी क्लबले मङ्गलबार एन्फा महिला लिगमा वालिङ नगरपालिकालाई पराजित गरेको छ। आर्मी 8-0ले विजयी भएको हो। जितसँगै आर्मी 8 खेलबाट 19 अङ्कको साथ दोस्रो स्थानमा छ। आर्मीले दोस्रो चरणमा स्थान पक्का गरेको छ। वालिङ समान खेलमा 12 अङ्कका साथमा चौथो स्थानमा छ। हारपछि पनि वालिङको अर्को चरण प्रवेशको सम्भावना भने कायमै छ। शेयर कारोबार मापक नेप्से 58.93 अङ्कले घटेर 2470.39 बिन्दुमा झरेको छ। सोमबार नेप्से 59.02 अङ्कले घटेको थियो। अघिल्लो दिन कारोबारमा आएकाहरूमध्ये 10 कम्पनीको सेयर मूल्य बढ्यो भने 233वटा कम्पनीको घटेको छ। बाँकी एउटा कम्पनीको सेयर मूल्य स्थिर छ। मङ्गलबार 77,264 किता कारोबार हुँदा 1,55,05,000 किता किनबेच भयो। ती किनबेचमा 5 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम सामान्य बढेको हो। सोमबार 5 अर्ब 66 करोड रुपियाँको सेयर कारोबार भएको थियो। सो दिन कारोबारमा आएको 13 उपसमूहहरूमध्ये सबैको परिसूचक घटेको छ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।